योभन्दा अगाडिको भिडियोमा बिल्स अफ एक्सचेन्ज के हो, बिल्स अफ एक्सचेन्जको जर्नल इन्ट्री के हुन्छ भनेर डिस्कस गरेको थिएँ। Sita drawn a bill on Ram for 4 month for rupees 30,000. Ram accepted the same on 1st May 2016 and returned it to Sita, who endorsed to the bill after 1 month to the Lakshman. अब यहाँ के भनेको छ भने क्वेसनले भने बुझ्नुहोस्, सीताले एउटा बिल चाहिँ ड्रन गरेको रहेछ। सीता मेकर हो। 30,000को बिल कति महिनाको भन्यो भने 4 महिनाको र एक्सेप्ट गरे रहेछ रामले। रामले एक्सेप्ट गरेर अगाडि मैले योभन्दा फर्स्ट भिडियोमा, बिल्स अफ एक्सचेन्जको फर्स्ट भिडियोमा कन्सेप्टको कुरा छ, त्यो हेर्नु होला। रामले एक्सेप्ट गर्यो, राम भने एक्सेप्टर हो र यसलाई रिटर्न टु सीता, सीतालाई नै रिटर्न गर्ने, जसले बिल ड्रन गर्छ उसैले राख्ने हो, सिग्नेचर गर्ने भने एक्सेप्टर हो। र सीताले के गर्यो भने त्यो बिललाई, मैले चारवटा अप्सन भनेको थिएँ नि त, बिललाई राखिराख्ने, म्याचुरिटी डेटमा कलेक्सन गर्ने, ब्याङ्कमा डिस्काउन्ट गर्ने, अनि इन्डोर्समेन्ट गर्ने र तपाईँको सेन्ड फर कलेक्सन, ब्याङ्कमा कलेक्सन, चारवटा अप्सन। यो क्वेसन यो हेर्नुभन्दा अगाडि बिल्स अफ एक्सचेन्जको बारेमा मैले कम्प्लिट कन्सेप्टको भिडियो बनाएको छु, त्यसलाई हेर्नु होला। र यहाँ के गर्यो भने इन्डोर्समेन्ट गरे रहेछ। अब तपाईँलाई के भनेको छ भने दुईवटा केस छ। Journal entries in the books of Sita if bill is honour. Bill due डेटमा तिर्यो, रामले तिर्यो, बिल डिसअनर भएन, बिल पास हुँदै गयो भने सीताको बुकमा जर्नल इन्ट्री के हुन्छ भनेको छ, रामको बुकमा, अरूको कुनैको बुकमा भनेको छैन। मैले योभन्दा अगाडि तपाईँलाई जर्नल इन्ट्री सम्झाउने बेला सबै पक्षलाई समेटेर कसको बुकमा के हुन्छ भनेर तपाईँलाई कन्सेप्ट क्लियर गरेको थिएँ। अब हामीले क्वेसनमा जे रिक्वायरमेन्ट छ त्यही गर्ने हो। त्यसैले अब हामीले के बनाउनु पर्यो भने ए नम्बर केसमा जर्नल इन्ट्रिज हामीलाई सोध्या चाहिँ in the books of Sita, सीताको बुकमा मात्रै सोध्या हो। जर्नल इन्ट्री भन्यो भने फर्मेट बनाउनु होला। फर्मेट तपाईँलाई अब हेर्नुहोस्, यहाँ माल सामान किन्यो बेच्यो भन्ने कुरा पनि होला, त्यो अगाडि अरू कुनै डेटमा किन्या बेच्या होला, पछि केही दिन पछाडि शङ्का लागेर होइन अब त पेमेन्टको एसुरेन्स गराउनु पर्छ भनेर सीताले बिल ड्रन गरेकी होलान् र रामलाई पठाएर रामले एक्सेप्ट गरे होला। त्यसैले सेल गरे पर्चेस गरे जर्नल इन्ट्री नबनाउनुहोस्। अब डेट लेख्नुहोस्, हेर्नुहोस् बिलको डेट हो 1 मे 2016मा। In the books of Sita, Sita भने मेकर हो, यसको लागि के हुन्छ भने बिल्स रिसिभेबल अकाउन्ट डेबिट हुन्छ, कतिको बिल हो 30,000को, र टु राम अकाउन्ट भनेर 30,000। रामले आफ्नो बुक्स अफ अकाउन्टमा बिल्स पेबल भनेर लेख्ला, त्यो बेग्लै कुरा हो, त्यहाँ सोधेको छैन क्वेसनमा। मैले अगाडि कन्सेप्ट बनाउने भिडियोमा सबै पार्टीलाई देखाएको थिएँ। अब being bills drawn in favour of Ram भनिदिए भयो, न्यारेसन लेख्नु पर्यो। अनि त्यसपछि के भएर रहेछ भने हेर्नुहोस् है, 1 मे 2016मा यो बिल ड्रन भएको हो र आफ्टर 1 मन्थ, एक महिना पछाडि भन्यो भने 1 जुन 2016मै सीताले चाहिँ यो बिललाई अब चाहिँ इन्डोर्समेन्ट गरे रहेछ। कसलाई? लक्ष्मणलाई इन्डोर्स गरे रहेछ। लक्ष्मण अकाउन्ट डेबिट हुने भयो 30,000 टु बिआर अकाउन्ट क्रेडिट हुने भयो 30,000। 3 सेप्टेम्बर, 4 महिना 3 दिन हुनु पर्यो 2016मा। अब यो अनर भयो, फर्स्ट केस भने ए वाला केस हो। फर्स्ट केसमा अनर भयो भन्यो भने त के हुनु पर्यो? अब अनर भयो भने यो बिल त कोसित पुगिसकेको छ? लक्ष्मणसित। लक्ष्मणसित पुगिरहेछ भने अब सीताको बुक्समा कुनै पनि इन्ट्री हुँदैन। हेर्नुहोस्, किनभने रामले पेमेन्ट गर्ला, रामको बुकमा जर्नल इन्ट्री होला, अनि लक्ष्मणले कलेक्सन गर्ला, लक्ष्मणको बुकमा जर्नल इन्ट्री होला। हामीलाई in the books of Sita भने हो। सीताले त बिल पायो, इन्डोर्समेन्ट गरिदियो, सिद्धियो, अब कलेक्सन भयो, डिसअनर भएको छैन, बिल पास भयो, सिद्धियो, कन्डिसन नम्बर ए। अब हेर्नुहोस् कन्डिसन नम्बर बी, यदि बिल डिसअनर भयो भने।
यो बीको कन्डिसन। अब अनर र डिसअनरको कुरा त हाम्रो के हो भने लास्टमा ड्यु डेटमा 3 सेप्टेम्बर 2016को कुरा हो। अब अगाडिको जर्नल इन्ट्री त यही हुन्छ ए को जस्तै, किनभने bills receivable account debit to Ram account है, बिल्स रिसेबल पाएको हो, रामबाट लिनुपर्ने सीताले। अब सीताले इन्डोर्स गरे हो, Laxman account debit to BR हुने भयो। र डिसअनर भयो भने यसले आफ्नो बुकमा जर्नल इन्ट्री बनाउने बेला यही हेर्नुहोस्, सीताको मात्रै हेर्नुहोस्, यहाँ पनि बिआर छ, यहाँ पनि बिआर छ, यो बिआर र बिआर क्यान्सल हुने भयो। अब यहाँ राम क्रेडिट भएको छ त राम अकाउन्ट डेबिट बनाउनु पर्यो 30,000 टु लक्ष्मण अकाउन्ट भनेर 30,000। हेर्नुहोस्, डिसअनर भयो भने बी नम्बर केसमा डिसअनर भयो भने तपाईँको रिभर्स जर्नल इन्ट्री बन्छ सबैको बुकमा भनेको हो। हामीले सीताको बुकमा मात्रै बनाउनु परेछ। सीताको यहाँ बिल्स रिसेबल डेबिट भएको थियो, यहाँ बिल्स रिसेबल क्रेडिट भएको छ, अनि यो डेबिट र क्रेडिट क्यान्सल भयो। अब रिभर्स इन्ट्री बनाउने भने यहाँ राम क्रेडिट भएको छ त रामलाई डेबिट गरिदिनु पर्यो, किनभने बिल पास भएको होइन नि त, डिसअनर भएको हो। अनि लक्ष्मण डेबिट भएको छ, लक्ष्मणलाई क्रेडिट गर्नु पर्यो, सकियो।